साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि। नमस्कार, साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। नेपालको संविधान 2072 अनुसार स्थानीय तहमा न्यायिक समिति गठन गर्ने व्यवस्था गरिएको छ, जसको उद्देश्य स्थानीय स्तरमै विवादको समाधान गर्दै न्यायमा सर्वसाधारणको सहज पहुँच सुनिश्चित गर्नु हो। यो समिति गाउँपालिका वा नगरपालिकामा गठन हुन्छ र यसको नेतृत्व गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखले गर्दछन्। कार्यपालिकाबाट चयन गरिएका दुईजना सदस्यहरू पनि रहने गर्दछन्, जसले समितिलाई पूर्णता दिने गर्दछ। न्यायिक समितिको प्रमुख काम स्थानीय विवादहरूको मेलमिलापद्वारा समाधान गर्नु हो। घरेलु हिंसा, सिमाना विवाद, सामान्य ऋण लेनदेन, सार्वजनिक ठाउँको प्रयोग सम्बन्धी झगडा, परिवारभित्रको असमझदारी जस्ता मुद्दाहरू यस समितिले हेर्ने गर्दछ। समितिले आफूलाई प्रदान गरिएको अधिकारको सीमाभित्र रही कानुनी प्रक्रिया अनुसार मेलमिलाप गर्न सक्छ र यदि विवाद समाधान गर्न नसकिएमा सम्बन्धित अदालत वा निकायमा फरवार्ड गर्ने अधिकार पनि राख्दछ। यस संरचनाले ग्रामीण तथा सहरी समुदायमा छिटो, सस्तो र पहुँचयोग्य न्याय सुनिश्चित गर्न सहयोग पुर्याएको छ। साथै यसले समुदायमा मेलमिलापको संस्कृति विकास गर्न मद्दत पुर्याएको छ, जसले समाजमा समानता र शान्तिमा योगदान पुर्याउँछ। सिद्ध कुमाख गतिविधिको पाँचौं अङ्कमा आज हामी सिद्ध कुमाख गाउँपालिकाभित्र एक सातामा भएका साप्ताहिक गतिविधिहरू तयार पारेका छौँ। यसका साथै सिद्ध कुमाख गाउँपालिकामा रहेको न्यायिक समितिका संयोजक तथा गाउँपालिका उपाध्यक्ष राम बहादुर बस्नेतसँग गरिएको कुराकानी प्रसारण गर्नेछ। सिद्ध कुमाख गतिविधि सुरुवात गरौँ साप्ताहिक गतिविधिबाट।
सल्यानको सिद्ध कुमाख गाउँपालिकाले निशुल्क सिपमूलक तालिम सञ्चालन गर्ने भएको छ। विभिन्न दात्री निकायहरूसँगको सहकार्यमा स्थानीय तहका बेरोजगार युवा युवतीका लागि सिकर्मी र सटरिङ तालिम 4 महिने, डकर्मी, प्लम्बर र स्टिल मिक्सर्स तालिम 4 महिने, इलेक्ट्रोनिक तथा मोबाइल मर्मत तालिम 4 महिने र बेसिक तथा एडभान्स इलेक्ट्रोनिक तालिम 6 महिने सञ्चालन गरिने भएको छ। तालिममा सहभागी हुनका लागि आवश्यक कागजातसहित वडा कार्यालयमा सम्पर्क गर्न सकिनेछ। तालिमका लागि निवेदन वैशाख 15 गतेसम्म दिन सकिने र जेठ 7 गतेबाट तालिम सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। सिद्ध कुमाख गाउँपालिकामा निशुल्क योग विज्ञान शिविर सञ्चालन हुने भएको छ। गाउँपालिकाको आयोजनामा यही वैशाख 16 गतेबाट निराजन माध्यमिक विद्यालयको प्राङ्गण ढोरचोरमा योग शिविर सञ्चालन हुने भएको हो। शिविर बिहान 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुनेछ। 5 दिनसम्म सञ्चालन हुने शिविरमा सहभागी हुन गाउँपालिकाले अनुरोध गरेको छ। र सिद्ध कुमाख गाउँपालिकामा खाद्य सुरक्षा तथा पोषण सुधार कार्यक्रम सञ्चालन गरिने भएको छ। गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम र प्रदेश सरकारको सशर्त अनुदानबाट गाउँपालिका भित्रका सबै वडाहरूमा खाद्य सुरक्षा तथा पोषण सुधार कार्यक्रम अन्तर्गत तरकारी बाली कम्पोजिट बिउ प्याकेज सामग्री वितरण गरिने गाउँपालिकाको कृषि विकास शाखाले जनाएको छ।
अहिले तपाई सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट सुन्दै हुनुहुन्छ। सिद्ध कुमाख गाउँपालिकामा रहेको न्यायिक समिति संयोजकको भूमिका निकै महत्त्वपूर्ण हुन्छ, विशेष गरी स्थानीय स्तरमा न्याय र विवाद समाधानका लागि। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समिति गाउँपालिकामा गठन गरिन्छ र यसको संयोजक गाउँपालिका उपाध्यक्ष राम बहादुर बस्नेत हुनुहुन्छ। अघिल्लो कार्यकालमा वडाध्यक्षमा निर्वाचित भएर कुशलता प्रकट गर्नुभएका बस्नेत यसपटक गाउँपालिका उपाध्यक्षमा निर्वाचित भएर न्यायिक समितिको संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ। स्थानीय तहमा न्यायिक समितिको प्रभावकारिता र सुधार गर्नुपर्ने विषय के के हुन्, न्यायिक समितिका संयोजक राम बहादुर बस्नेतसँग कुराकानी गरेका छौँ। अब उहाँसँग गरिएको यो कुराकानी सुनौ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ, के के जिम्मेवारी निर्वाह गर्दै आउनु भएको छ?
अब म निर्वाचित भएदेखि उपाध्यक्ष भइसकेपछि न्यायिक समितिको संयोजक को जो अधिकार पाएँ, स्थानीय शासन सञ्चालन ऐन 2074 को दफा 47 को 1 र 2 सँग सम्बन्धित वाद विवादहरू मिलाउने र त्यस पछाडि चाहिँ अन्य न्यायिकसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरूदेखि लिएर यस्तै यस्तै कार्यक्रमहरू गर्दै गएका छौँ।
यसमा न्यायिक समितिको मुख्य काम चाहिँ के हुँदो रहेछ?
न्यायिक समितिको मुख्य गर्नै पर्ने काम भनेको अब हाम्रो यो न्यायिक समितिको काम कर्तव्य अधिकार क्षेत्र र यहाँका स्थानीय वाद विवाद र परम्परागत मेलमिलापको सिस्टम बिचको द्वन्द्व अझै पनि कायम छ।
हजुर,
न्यायिक समितिले के भन्छ भने न्यायिक समितिको एउटा नियमअनुसार के भन्छ भने कुनै पनि विवादहरू विवादित पक्षहरू सहमत भएर उहाँहरूको चाहिँ मेलमिलापको हिसाबले मिलाउने भनेर भन्छ भने परम्परागत न्यायिक प्रणाली के छ त भन्दाखेरि तेरो यो कमजोरी भयो, तेरो यो हुन्छ भनेर तोकेर गर्ने काम छ। त्यसमा चाहिँ त्यो छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त न्यायिक समितिको निरूपण गर्नुभन्दा पहिला न्यायिकसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्ने मैले देखेको छु।
झन्डै 3 वर्षको अनुभवमा चाहिँ न्यायिक समिति स्थानीय तहमा चाहिँ कतिको प्रभावकारी रहेछ?
न्यायिक समिति स्थानीय तहमा यसको राम्रोसँग हामीले जनतालाई बुझाउन सक्यौँ भने यो राम्रै प्रभावकारी छ। किनभने जनताको घर दैलोमै आफ्नो न्याय पाउने कुरा त यो जनताको लागि पनि एउटा अवसरको विषय हो।
हजुर,
एउटा आर्थिक कष्टका हिसाबले होइन, हरेक हिसाबले त्यो मेलमिलापका हिसाबले सबै हिसाबले चाहिँ सहज हुन्छ, यो राम्रो छ र यसलाई व्यवस्थित गर्ने कुराको चुनौती छ। र यसलाई हाम्रो गाउँपालिकाको सन्दर्भमा व्यवस्थित गर्नको लागि यो मुद्दा आउनेको अनुभवलाई हेरेर गत वर्ष मैले 48 घन्टे तालिम गराएर मेलमिलापकर्ताहरू पनि हामीले उत्पादन गरेका छौँ र ती मेलमिलापकर्ताद्वारा वडा स्तरका मेलमिलाप केन्द्रहरू मार्फत वडाबाट पनि केही मेलमिलाप मिलाएका छौँ।
गाउँपालिकाको यो न्यायिक समिति छ, यसमा चाहिँ कस्ता खालका मुद्दाहरू आउँछन् त? उजुरीहरू कस्ता खालका हुन्छन्?
यसमा हाम्रो अहिलेसम्म आएका उजुरीमध्ये धेरैजसो स्थानीय शासन सञ्चालन ऐन 2074 को 47 को 1सँग सम्बन्धित मुद्दाहरू धेरै आउने गरेका छन्।
हजुर
र अहिलेसम्म हाम्रो म निर्वाचित भएदेखि यतासम्म 15वटा मुद्दा एकसँग सम्बन्धित मुद्दाहरू आएका छन् भने 5वटा मात्रै दुईसँग सम्बन्धित मुद्दाहरू आएका छन्।
हजुर
र त्यसमध्ये एकसँग सम्बन्धित मुद्दाहरूमध्ये हामीले 12वटा मुद्दा मेलमिलापद्वारा मिलायौँ र एउटा डिसमिस गऱ्यौँ। दुईवटा मुद्दा हामी आफै मिल्छौँ, यो प्रक्रियाभन्दा अब हामी मिलिसक्छौँ भनेर यो हाम्रो प्रक्रिया लामो हुन्छ, प्रक्रिया पुग्दासम्म उहाँहरू मिलिसक्नु भएको हुन्छ, उता हामी मिल्छौँ भनेर फिर्ता लिनुभयो।
हजुर
र दुईसँग सम्बन्धित 5वटा मध्ये हामीले एउटा डिसमिस गर्नु पर्यो होइन, एउटा पक्ष नआएपछि हामीले डिसमिस गर्नुपर्ने हुन्छ। त्यस पछाडि अरू एकवटा आफै मिल्छौँ भन्नुभयो, बाँकी 3वटा चाहिँ हामीले मेलमिलापद्वारा मिलायौँ। यति नै हुन् अहिलेसम्म आएका। हाम्रो सिद्धकुमारमा धेरैजसो पानीको विवादका कुराहरू आउँछन् होइन, पानीको स्रोतहरू अलिक कम भएको हुनाले योजना पऱ्यो कि विवाद गर्ने फेरि यहाँ आउने गर्छन्, त्यो छ।
हजुर
त्यस पछाडि कुटपिटका थोरै कुराहरू आउँछन्। हाम्रो गम्भीर प्रतिका कुटपिट हामीले मिलाउन मिल्दैन, सामान्य कुटपिटकाहरू आएका हुन्छन्।
हजुर हजुर
त्यस पछाडि दुईसँग सम्बन्धित कसैको चाहिँ एउटाको घर जग्गा, घर एउटाको र जग्गा अर्कोको, यस्ता किसिमका मुद्दाहरू पनि आउने गरेका छन् होइन, यस्ता छन्। र अर्को कुरा के छ भने हाम्रो सिद्धकुमारको जटिल कुरा एउटा चाहिँ धेरै पीडित मान्छेहरू हुनुहुन्छ जसले कि ऋण लगानी गर्नुभएको छ, त्यस पछाडि ऋण लग्ने मान्छेले दिएको छैन, अनि त्यहाँ यहाँ सरसल्लाह लिन आउनुहुन्छ तर उहाँहरूले लिखित कागज गर्नुभएको हुन्न।
हजुर हजुर।
अब हामीले लिखित कागज नगरिकन हामीले त्यसको मुद्दालाई अगाडि बढाउन सक्दैनौँ। त्यो समस्या भएको हुनाले लेनदेनको मुद्दा हाम्रो यसमा चाहिँ एउटा अनौपचारिक रूपमा त आएको छ, औपचारिक रूपमा आउनलाई उहाँको लिखित कागजात हुँदो रहेछ, त्यो समस्याको कारणले त्यो आउन सकेको छैन। त्यो अलिक बढी आउने सम्भावना चाहिँ छ।
विवाद समाधान गर्दाखेरि चाहिँ कुन कुन पद्धतिहरू अवलम्बन गर्नुहुन्छ?
हामीले हाम्रो गाउँपालिकाभित्र भएका विवादहरूलाई समाधान गर्नको लागि त पहिलो कुरा त हामीले के गरेका छौँ भने हामीले मेलमिलापकर्ताहरू जो हामीले वडा वडामा हामीले तालिम दिएका छौँ उहाँहरू मार्फत वडा अध्यक्षको संयोजकत्वमा उता वडामै मिलाउने कोसिस गरेका छौँ। पहिलो सहजता त्यहाँ हुन्छ भनेर हामीले त्यो सल्लाह सुझाव दिएका छौँ।
हजुर,
त्यो वडाले पनि टुङ्ग्याउन सकेन भने हाम्रो गाउँपालिकामा पठाउने गरेका छ।
अनि गाउँपालिकामा आइसकेकालाई मेलमिलाप गराउने क्रममा हामीले हाम्रा गाउँपालिका स्तरका मेलमिलापकर्ताहरूलाई पनि बोलाउँछौँ। त्यस पछाडि न्यायिक समितिका हामी म संयोजकसहित 3 जना छौँ, एउटा उजुरीकर्ता हुनुहुन्छ।
हजुर।
हामीले उहाँलाई अब प्रक्रियागत हिसाबले न्यायिक समितिको कानुनी प्रक्रिया जो छ त्यही प्रक्रिया अपनाएर नै गरेका हुन्छौँ, होइन, त्यो नियम अपनाएर काम गरेका हुन्छौँ। जस्तै अब 7 दिनभित्र हामीले चाहिँ उपस्थितिको लागि सम्बन्धित पक्षलाई चाहिँ एउटा चाहिँ लिखित निवेदन, लिखित चाहिँ स्पष्टीकरणसहित हामीले बोलाउँछौँ। त्यस्तै गर्दाखेरि हामीले त्यो मेलमिलापको सूत्र जो छ त्यही अनुसार नै गर्ने गरेका छौँ र अन्तमा त राम्रो सौहार्दपूर्ण तरिकाले मिलेर जानुभएको छ। अहिलेसम्म मिलाएका मुद्दाहरू उल्टेर यहाँ आएका छैनन् र उहाँ दुई विवादित पक्षहरूको पनि सम्बन्ध राम्रै भएको हामीले देखेका छौँ। त्यस कारणले हामीले सुरुमा के भन्छौँ भने तपाईँहरू जति विवादित भएर आए तापनि तपाईँहरूलाई सबैलाई खुसी बनाएर हामी पठाउँछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका हुन्छौँ। त्यही अनुसार उहाँहरू पहिला चाहिँ नमिल्ने नमिल्ने कुराहरू गर्नुभएको हुन्छ, पछि मिल्ने ठाउँमा आउनुहुन्छ र सहजता तरिकाले मिलेर जानुभएको हुन्छ। अहिलेसम्म दिगो मेलमिलाप चाहिँ भएको छ।
यो न्यायिक समितिमा छुट्टै इजलास छ कि यो उपाध्यक्षज्यूको कार्यकक्षमै बसेर चाहिँ दुवै पक्षका बीचमा कुराकानी हुने, मिलमिलाप हुने हुन्छ?
हाम्रो छुट्टै इजलास पनि छ र हामीले पहिलो चरणको सरसल्लाह त हामी आफ्नै कार्यकक्षमा गरेका हुन्छौँ उहाँहरूसँग। त्यस पछाडि मुद्दाको प्रकृति हिसाबले आएपछि हामीले त्यो इजलासमै बसेर निर्णय गर्ने गरेका छौँ।
न्यायिक समितिलाई चाहिँ काम गर्नका निम्ति के के चुनौतीहरू हुँदो रहेछ त?
अब हामीलाई काम गर्नका लागि चुनौती भनेको के छ त भन्दाखेरि एउटा कानुनी सल्लाहकारको अभाव छ। त्यस कारणले हाम्रा कहिलेकाहीँ मेलमिलाप कर्ता त्यो मेलमिलाप भइसकेपछि हामीलाई कानुनी शब्दहरूको कसरी मिलाएर लैजाने भन्ने कुराहरूको बारेमा अलिकति हामीलाई कठिनाइ हुन्छ।
हजुर।
यद्यपि हामीले कानुनी एउटा चाहिँ उजुरीकर्ता सरलाई राखेका छौँ, पटक पटक तालिम चाहिँ गराइराखेका छौँ, त्यो छ। तर अन्य चुनौतीहरू के छन् त भन्दाखेरि अलिकति राजनैतिक पूर्वाग्रही तरिकाले हेर्ने दृष्टिकोणहरू हाम्रो समाजमा छ। यद्यपि म न्यायिक समितिको संयोजकको हैसियतले अहिलेसम्म आएका मुद्दाहरू वडा स्तरबाट यहाँसम्म आएका मुद्दाहरूमा मैले आफ्नो पार्टी अर्काको पार्टी भनेर होइन कि वास्तविक विवाद के हो त, त्यसको सही समाधान कसरी हुन्छ भन्ने तरिकाले चाहिँ गएको छु। तर मैले बाहिर पनि त्यस्तो सुनेको छैन कि यो न्यायिक समितिको संयोजकले यसरी चाहिँ पक्षपातपूर्ण तरिकाले गर्यो भनेर अरू कसैबाट पनि सुन्नमा आएको छैन। त्यस कारणले ठिकै छ, राम्रै तरिकाले भएको छ। केही चुनौती त छन् फेरि।
सिद्धकुमारका नागरिकहरू न्यायिक समितिमा नै आउँछन् कि पहिला चाहिँ प्रहरी प्रशासन अदालत कहाँ गएर पनि न्यायिक समितिमा आएका त्यस्ता खालका घटनाहरू केही सम्झना आएका छन्?
कतिपय त अब नबुझेर प्रहरी प्रशासनमा गएर यहाँ आउनु भए पनि हुन्छ। प्रहरी प्रशासनले यो हामीले मिलाउने होइन, न्यायिक समितिमा जानुहोस् भनेर भन्नुहुन्छ।
हजुर।
फेरि कतिपय के हुन्छ त भन्दा हामीले नमिलाउने प्रकृतिका घटनाहरू हामीलाई आएर चाहिँ यहाँ आउनु भएको हुन्छ।
हजुर।
हामीले योसँग सम्बन्धित कुराहरू जस्तै अब तपाईँ सम्बन्ध विच्छेदका कुराहरूदेखि लगेर यस्ता यस्ता खालका कुराहरूलाई हामीले फेरि अदालततिर उतातिर पठाउने गरेका हुन्छौँ। र फेरि के छ त भन्दाखेरि कतिपय चाहिँ अब यहाँबाट गएर चौकीमा नै उजुरी दर्ता गर्नुभएको छ भनेपछि त्यहीँ गएर पनि प्रहरी चौकीमा गएर पनि प्रहरीले बोलाएपछि समन्वय गरेर पनि त्यहीँ मेलमिलाप गराउने काम पनि हामीले गरेका छौँ। र एउटा विवाद झन् हामीले जिल्ला अदालतमा गएर पनि मिलाउने पनि गरेका छौँ। त्यस कारणले अलि समन्वय पनि बढाइराखेका छौँ।
न्यायिक समितिलाई चाहिँ अझ प्रभावकारी बनाउनका निम्ति कुन कुन कुरामा सुधार गरियो भने प्रदेशले, केन्द्रले र चाहिँ न्यायिक समितिलाई अझ अधिकार सम्पन्न के के गरियो भने न्यायिक निरूपण गर्नका निम्ति सहज हुन्छ जस्तो लाग्छ?
अब यो न्यायिक समिति यो अलिकति नयाँ खालको चाहिँ प्रावधान भयो स्थानीय सरकारका हिसाबले। अब जनतालाई जनचेतना जगाउनेका हिसाबले न्यायिक समितिप्रति जनताको आकर्षण बढाउने र उहाँहरूको चाहिँ विवादहरूलाई एउटा चाहिँ सहज र सर्वसुलभ तरिकाले मिलाउनेको हिसाबले एउटा के चाहिन्छ भने चाहिँ पटक पटकमा चाहिँ न्यायिक समितिको तालिमहरू र अभिमुखीकरण तालिमहरूको आवश्यकता पर्छ।
हजुर।
त्यो मेलमिलापकर्ता र जनप्रतिनिधिलाई मात्रै नभइकन अलिकति जनता लेभलमा पनि जनचेतनामूलक जगाउने तरिकाले त्यसो खालको आवश्यकता पर्छ भने अर्को के छ भने चाहिँ स्थानीय तहमै हामीले वडा स्तरका मेलमिलाप केन्द्रलाई अलि व्यवस्थित गर्नुपर्ने हुन्छ। किनभने अब सकभर गाउँपालिकामा पनि ती मुद्दा नआउनु भन्नका लागि। र अर्को कुरा कि स्थानीय सरकारको जिम्मेवारीको कुरा त्यो हुन्छ, हुनुपर्छ भन्ने लाग्छ। त्यसरी चाहिँ हामी यहाँ अभ्यास गरिराखेका छौँ भने अलि नपुगेको कुराहरू जस्तै हामीलाई कानुनी सल्लाहकारको कुरा हाम्रो स्थानीय सरकारलाई राख्ने अधिकार छैन।
हजुर।
हामीले पटक पटक भनेका छौँ प्रदेश सरकारलाई, तपाईँहरूले के व्यवस्था गरिदिनु पर्यो कि हामीलाई राख्ने जिम्मेवारी दिनु पर्यो भनेर भनेका छौँ। र मुख्य कुरा त के छ भन्दा यसको अझ व्यवस्थित चाहिँ निरूपण, न्यायिक निरूपण गर्नका लागि त एउटा कानुनी सल्लाहकारको एउटा पालिकामा दरबन्दीको आवश्यकता हुन्छ। त्यो सङ्घ केन्द्रीय सरकार, सङ्घ र प्रदेश सरकारले त्यसको व्यवस्था गरिदिएपछि अरू कुराहरू त हामी त यहाँ चाहिँ अन्य तालिमका कुराहरू, यी कुराहरू त स्थानीय सरकारले नै गर्न सक्ने कुराहरू भए। हामी त्यसो हो भने अझ प्रभावकारी हुने र जनताको आकर्षण यहाँ बढ्ने र जनता अहिले बुझेर पनि नबुझेर पनि एउटा खर्चिलो न्याय निरूपणमा गइराखेका छन् माथि, होइन? त्यहाँ पनि अझ के छ त भन्दा पावर र पहुँचवालाको मात्रै हुने गर्छ। त्यसले गर्दा जनता अझ पीडित छन्। त्यसलाई अझ सजिलो हुनको लागि त्यस्तो भइदिएपछि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
न्यायिक समितिमा उजुरी दिनका निम्ति आउँदै गर्दाखेरि अथवा चाहिँ विवादबाट जो पीडित होस् अथवा पीडित पक्ष होस्, न्यायिक समितिमा आउँदाखेरि उहाँ चाहिँ न्यायिक समितिको संयोजक चाहिँ पार्टीबाट निर्वाचित हुनुभएको हो, हामी त फरक पार्टीको हो।
हजुर,
त्यहाँ जाँदाखेरि उहाँले चाहिँ निष्पक्ष रूपमा हामीलाई न्याय दिनुहुन्छ होला जस्तो लाग्दैन भन्ने तरिकाले चाहिँ बिचमै नआउने खालका भएका उजुरीहरू पनि यहाँ दर्तै नगर्ने खालका, होइन, सहमति भइसकेपछि पनि भएन उसले चाहिँ न्यायिक समितिका संयोजकले आफूलाई सहज हुने गरी चाहिँ निर्णय गर्यो भन्ने टाइपको त्यस्तो खालको केही छ?
त्यो यस्तो छ कि अब यहाँसम्म आइपुग्दाखेरि त यहाँको जति चाहिँ मैले विवादहरू समाधान गरेको छु, मैले पनि अब पटक पटक ठाउँमा हरेक ठाउँमा बुझ्ने गरेको छु, त्यसको गुनासो त मैले पाएको छैन, होइन?
हजुर।
अब यहाँ नआएकाहरू पनि उपाध्यक्ष फरक पार्टीको भएको कारणले त्यहाँ गइएन भन्ने मैले गुनासो त्यस्तो सुन्नमा आएको छैन कतैबाट। त्यसैले मलाई पनि के लाग्दैन भने जनताले मलाई फरक दृष्टिकोणबाट हेर्छन् होला भन्ने मलाई लाग्दैन, किनभने मेरो व्यवहार, होइन, म जसरी चाहिँ अगाडि बढिराखेका हुन्छु, मलाई जनताले राम्रोसँग अध्ययन गरेका छन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो मलाई सङ्कोच लाग्दैन। म उजुरी दिनेहरूप्रति पनि पूर्वाग्रही छुइनँ, उजुरी दिन आउनेहरू पनि त्यस्तो पूर्वाग्रही तरिकाले आउनुभएको छैन भन्ने लाग्छ। नआएका पनि त्यही कारणले आउनुभएको होला भन्ने मलाई कति पनि लाग्दैन।
अन्तिममा राजनीति गर्दा गर्दै अघिल्लो कार्यकालमा वडा अध्यक्ष हुनुभयो, त्यसपछि यो पटक चाहिँ गाउँपालिका उपाध्यक्ष हुनुभयो, होइन?
हजुर हजुर।
हिजो राजनीति गर्दै गर्दाखेरि र अहिले न्यायिक समितिको संयोजक भएर चाहिँ जिम्मेवारी वहन गर्दै गर्दाखेरि दुईटा बिचको फरक चाहिँ के हुँदो रहेछ, अनुभव चाहिँ कस्तो छ?
राजनीतिक दलमा हुँदाखेरि म एउटा राजनीतिक दलको सदस्य पनि थिएँ। म त्यो राजनीतिक दलको भित्र नै हेरेर जानु पर्थ्यो र त्यस पछाडि मलाई पनि लाग्थ्यो कहिलेकाहीँ जनताको प्रतिनिधि भइयो भने समग्र जनताको हेर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यस कारणले जिम्मेवारी त बढेको छ। हिजो एउटा पार्टीको काम गर्नु पर्थ्यो भने अहिले समग्र जनताको काम गर्नु परेको छ। त्यसमा पनि कुनै अरू पार्टीले आरोप प्रत्यारोप लगाउँछन् कि भन्ने कुराप्रति पनि सचेत भएर अगाडि बढ्नु परेको छ। त्यस कारणले यता जनप्रतिनिधि हुँदाखेरि त धेरै चुनौतीहरू हुने भए। त्यस कारणले जनताले आफ्नो चाहिँ अभ्यास हाम्रो परीक्षा गरिराखेका हुन्छन्। त्यस कारणले यो एउटा पार्टीको नेता हुनुमा र जनप्रतिनिधि हुनुमा धेरै अन्तर पाएको छु, किनभने जिम्मेवारी पनि बढेको हुन्छ र त्यस पछाडि त्यसलाई मूल्याङ्कन गर्ने तरिकाहरू पनि फरक हुन्छन्। त्यस कारणले जनताको मूल्याङ्कनमा सधैँ भइराखिने भएको हुनाले 24 घन्टा जनताको मूल्याङ्कनमा उपाध्यक्षको मेरो विषयमा त जनताले मूल्याङ्कन गरिराखेको हुन्छ, त्यो हिसाबले यसमा त धेरै अन्तर छ। त्यस कारणले ठुलो जिम्मेवारी बढेको महसुस भएको छ र जिम्मेवारी जति ठुलो बढे पनि जनताको जनप्रतिनिधि भएको हुनाले त्यति ठुलो मान्छे हुँ भन्ने जस्तो लाग्दैन। जनताकै सेवक भएको हुनाले 24 घन्टा जनताको हितको निम्ति लागिरहने जिम्मेवारी बढेको छ। यसमा म हिजो पार्टीको एउटा सिस्टमबाट आएको हुनाले त्यो पार्टी पनि प्रति पनि मलाई गर्व छ भने अहिले पाएको एउटा जिम्मेवारी छ, यो जिम्मेवारीप्रति पनि गर्व छ। र मैले यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने म हिजो एउटा पार्टीबाट आएको हुँदा तर अहिले सिङ्गो गाउँपालिकाको जनताको चाहिँ न्यायिक समितिको संयोजक हुँ, अर्थात् उपाध्यक्ष हुँ। त्यस कारणले मलाई त्यस्तो कुनै सङ्कोच तरिकाले नहेर्नु होला भनेर भन्न चाहन्छु र मैले त्यसरी चाहिँ कसैलाई हेरेको होला जस्तो लाग्दैन। कतै त्यस्तो परेमा सल्लाह सुझाव पाएपछि अझ म सुर्तिने चाहिँ अवसर पाउनेछु भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ।
हवस् त आजलाई सिद्ध कुमाख गतिविधि यति नै। सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थिति हुने नै छौँ। आजलाई भने कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।